तपाईहरुले 10,000 15,000 तिरेर कुनै ठाउँमा फिजिकल इङ्ग्लिस ल्याङ्ग्वेज क्लास पनि लिनुभएको छ होला अथवा लिने सोचमा हुनुहुन्छ होला, तर त्यसो नगर्नुहोस्। तपाईहरुको त्यो फी सबै बचत हुनेवाला छ। तपाईहरुलाई मैले बेसिक लेभलबाट अथवा जिरो लेभलबाट कसरी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने भनेर मैले 60 डेज स्पोकन इङ्ग्लिस क्लासको डे 23 सम्म आइपुगिसकेको छु। मैले आजसम्म 23वटा भिडियो बनाउँछु, तपाईहरुलाई जिरो लेभलबाट इङ्ग्लिस सिकाइरहेको छु। Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel, and today we are going to discuss about something different, that is about had, have, has and will have. आज मैले तपाईहरुलाई had को, यानी has र have को र will have को प्रयोग कस्तो कस्तो अवस्थामा हुन्छ भनेर सिकाउन गइरहेको छु। आजको भिडियो निकै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला र मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। साथसाथै आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। भन्दै without any delay let's go to the content. Okay, आजको भिडियोमा मैले तपाईहरुलाई ह्याडको बारेमा, ह्याभको बारेमा, ह्याजको बारेमा र will ह्याभको बारेमा सिकाउने छु। के हो यो भनेको, यसको कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर म तपाईहरुलाई सिकाउने छु। धेरै हामी कन्फ्युजिङ हुने शब्दहरू हुन् यी भनेको है। हामीले जानेको जस्तो हुन्छ, बुझेको जस्तो हुन्छ, तर हामीले बुझिरहेको हुँदैनौँ है। तर वास्तवमा यो भनेको के हो त भन्दाखेरि हामीले नेपाली व्याकरणमा पनि एको, एका, एकी लगाएर त पढेका छौँ होला नि, हैन? हामीले पूर्ण वर्तमान, पूर्ण भूतकाल अनि पूर्ण भविष्यतकाल भनेर त पढेका छौँ, हैन? यो पनि नेपालीमा त्यो भने जस्तै नै हो। हामीले यसमा चाहिँ के हुन्छ त भन्दा एको, एका, एकी लगाएको हुन्छ है। के लगाएको हुन्छ त? एको, एका, एकी, एको, एका, एकी लागेको हुन्छ यिनीहरूमा है। हामीले बुझ्नु पर्दा यसरी बुझ्छौँ। अब ह्याड भनेको के हो त? पास्ट हो। ह्याड पास्ट भएको कारणले के हुन्छ यसमा चाहिँ थियो, थिए, थिई हुन्छ है। थियो, थिए, थिई चाहिँ के हुन्छ त? ह्याडमा हुन्छ। अब के हुन्छ त? अब यो एको, एका, एकी लगाएर यो मिक्स गर्यो भने के हुन्छ ल भन्नु त? एको थियो, एका थिए, हैन, अनि एकी थिई, खाएको थियो, गएको थियो, भनेको थियो, गरेको थियो हो। जुन एको, एका, एकी हुन्छ नि, कुनै पनि काम पूर्ण रूपमा गरिसकेको थियो, हैन, उसले गरिसकेको थियो पास्टमा हो, गरिसकेको काम, पूर्ण रूपले गरिसकेको कामलाई हामीले चाहिँ के भन्छौँ त भन्दा ह्याड, have अनि ह्याज र will have को प्रयोग गरेर लगाउँछौँ। अब यो पास्ट भयो। अब यसकै ठाउँमा ह्याज र ह्याभ चाहिँ हामीले कस्तो अवस्थामा लगाइन्छ त भन्दा छ, छौँ, छु, छन्, छस् है। यसमा पनि त्यही हो। ल हेर्नु त, एको छ, एका छन्, एकी छे, हैन, एको छस्, यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त? अनि ह्याभ र ह्याजको प्रयोग हुन्छ, हैन। अब ह्याज र ह्याभ चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर मैले पहिले पनि सिकाएको छु, फेरि पनि सिकाउने छु। अनि विल भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अब हुनेछ, हुनेछौँ, हुनेछस् है, हुने छौँ। ल अब यो चाहिँ के हुन्छ त भन्दा भविष्यको हुन्छ विलको प्रयोग। अब के हुन्छ त? भएको हुनेछ, भएका हुनेछन्, भएकी हुनेछे, भएको हुनेछौँ। यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दा प्रयोग गर्छौँ। तपाईँहरू अलमल्ल पर्नुभयो होला के सिकाएको भनेर। यो तपाईँहरूलाई मैले हाम्रो नेपाली अनुसार सिकाइरहेको छु। अब यसैको ठाउँमा हामीले चाहिँ अब पढ्नु पर्यो, जस्तै हामीले सेन्टेन्स बनाउनु पर्यो। सबैभन्दा पहिला के सेन्टेन्स बनाउनु पर्यो त एक नम्बरमा, ल हेरौँ त। अब पहिले ह्याडको प्रयोग गरेर चाहिँ के भनौँ त, मैले स्याउ खाएको थिएँ। ल मैले स्याउ खाएको थिएँ भनेपछि के हो त? पास्ट भयो नि। अब यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? हो, यसैलाई सिकाइरहेको छु मैले तपाईँहरूलाई, हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्। ल अब मैले स्याउ खाएको थिएँ, म भनेको को हो त? आई, होइन? त्यस पछाडि के गरेको थिएँ त? स्याउ खाएको थिएँ। के गरेको थिएँ? एको एक आई आएपछि अब ह्याड लाउनु पर्यो नि त। I had, अब के गरेको? खाएको। खाएको गरिसकेपछि के गर्नुपर्छ त? V3 लगाउनुपर्छ। अब I had EATEN eaten, अब के त? APPLE apple. I had eaten apple भनेको चाहिँ के हो त? मैले स्याउ खाएको थिएँ। अब बुझ्नुभयो तपाईँहरूले? अब यसमा के गर्नु पर्दो रहेछ त भन्दाखेरि अब यो मैले मेटेँ। अब के गर्नु पर्यो त यसमा? सब्जेक्ट प्लस हैन, अब ह्याड अनि त्यस पछाडि have, has हैन, अनि त्यस पछाडि will have plus V3 plus object हुन्छ हाम्रो है। यसरी सेन्टेन्स बनेको हुन्छ। अब यही अनुसार यहाँ हेर्नु त, मैले स्याउ खाएको थिएँ, सब्जेक्ट, त्यस पछाडि ह्याड, अनि त्यस पछाडि V3, अनि त्यस पछाडि के हो त? Object. I had eaten apple, मैले स्याउ खाएको थिएँ। अब मैले स्याउ खाएको छु लेख्नु पर्यो। मैले स्याउ खाएको छु भन्नु पर्यो भने कसरी भन्ने? अब सिम्पल छ, यही हो, आई हैन। अब आईको ठाउँमा के लाग्छ त? अब ह्याज लाग्छ कि ह्याभ लाग्छ? यो हामी कन्फ्युज हुनु हुँदैन। मैले अस्ति पनि सिकाएको थिएँ के केमा त? आईमा, अनि त्यस पछाडि we, they र दुईटा नाम छ भने चाहिँ यसमा चाहिँ के लाग्छ त? ह्याभ लाग्छ। त्यस पछाडि he, C, it हैन, अनि सिङ्गल नेम, एउटा सिङ्गल नेम छ भने चाहिँ के लाग्छ त भन्दा ह्याज लाग्छ भनेर मैले भनेको थिएँ। यो ह्याज भनेको V5 हो, ह्याभ भनेको V1 हो। यो जहिले पनि सिङ्गुलरमा लाग्छ, यो जहिले पनि प्लुरलमा लाग्छ। यो तपाईँहरूलाई मैले सिकाइसकेको छु। अब आईको ठाउँमा के हुने भयो त? I have eaten Apple हुने भयो हैन त? अब हो, अब यसैलाई फेरि हामीले will have को प्रयोग गर्नु पर्यो भने कस्तो हुन्छ त? त्यो अवस्थामा will have को प्रयोग गर्नु पर्यो भन्दाखेरि जस्तै अब मैले यहाँ मैले स्याउ खाएको हुनेछु, मैले स्याउ खाएको हुनेछु भन्नु पर्यो। अब भविष्यको कुरा गर्नु पर्यो भने I will have eaten apple, I will have eaten apple, मैले स्याउ खाएको हुनेछु। अघि मैले सिकाएको जे सिकाएको थिएँ त्यही आयो कि आएन त? ल हेर्नुहोस् त है। अब यो भनेको पास्टको कुरा हो, यो भनेको प्रेजेन्टको कुरा हो, यो भनेको फ्युचरको कुरा हो। एकदमै सजिलो छ, एकदमै सजिलो छ। अब अर्को एउटा इक्जाम्पल हेरौँ, अझै अर्को इक्जाम्पल हेरेपछि बुझ्नुहुन्छ। ल अब अर्को चाहिँ के हुन्छ त? ल म बजार गएको थिएँ। ल म बजार गएको थिएँ। कसैले सोध्यो अघि म तिम्रो घर आएको बेलामा तिमी कहाँ गएको थियौ, तिमीलाई त मैले देखिनँ भनेर कसैले सोध्यो भने हामीले के एन्सर दिन्थ्यौँ? म बजार गएको थिएँ त्यतिखेर, होइन, म बजार गएको थिएँ भन्छौँ। हो, अब त्यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? जस्तै म भनेको के हो त? आई, होइन? अनि त्यस पछाडि अब कहाँ गएको थिएँ त? बजार गएको थिएँ भनेपछि थिएँ आइसकेपछि के ल्याउनु पर्यो त? ह्याड। अब गोको V3 लाउनु पर्यो। गोको V3 के हुन्छ त? गन, होइन त? I had gone to market, I had gone to market. म के गरेको थिएँ त? बजार गएको थिएँ। अब म बजार गएको छु भन्नु पर्यो, म बजार गएको छु भन्नु पर्यो, म बजार गएको छु भन्नु पर्यो भने कसरी भन्ने त? I have Gone to market. I have gone to market. अब म बजार गएको हुनेछु। म बजार गएको हुनेछु। म बजार गएको हुनेछु भन्नु पर्यो भने कसरी भन्ने त? I will have gone to market. म बजार गएको हुनेछु। यसरी हामीले बुझौँ। अब अझै अर्को एउटा हेरौँ है। ल, अब के छ त? रामले फुटबल खेलेको छ, खेलेको छ, सरी, रामले फुटबल खेलेको थियो, रामले फुटबल खेलेको थियो बनाउनु पर्यो हामीले भने। ल भन्नु त तपाईँहरूले के बनाउनुहुन्छ त? रामले फुटबल खेलेको थियो भन्नु पर्यो भने कसरी बनाउनुहुन्छ? राम भनेको अब सब्जेक्ट भनेको राम हो, राम जस्ताको तस्तै आइहाल्यो है। राम अब के गरेको छ त? खेलिसकेको छ, थियो, खेलेको थियो भनेपछि हामीले के गर्नु पर्यो त? ह्याड ल्याउनु पर्यो। ह्याड, राम ह्याड। अब प्लेको भित्री के हुन्छ त? भित्री लगाउनु पर्यो नि हामीले। प्लेको भित्री played, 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 Ram had played football, football. ल अब यसैलाई फेरि रामले फुटबल खेलेको छ, ल रामले फुटबल खेलेको छ, रामले फुटबल खेलेको छ भनेर बनाउनु पर्यो भने अब कसरी बनाउने त? अब यो चाहिँ के हो त? ह्याज र ह्याभको प्रयोग गर्नु पर्यो। यो चाहिँ के हो त? प्रेजेन्ट टेन्स भयो। अब राम सब्जेक्ट, राम जस्ताको तस्तै आइहाल्यो। अब ह्याडको ठाउँमा हामीले यहाँ छ आएको भएको कारणले के लाउनु पर्छ त? राम। अब राममा ह्याभ लगाउन पाइयो त? एउटा नाममा के छ त? मैले ह्याज भनेको छु। Ram has played football, football, Ram has played football, रामले फुटबल खेलेको छ। अब यसैलाई फेरि रामले फुटबल खेलेको हुनेछ, खेलेको हुनेछ, हुनेछ भनेर बनाउनु पर्यो भने हामीले अब कसरी बनाउने त भन्दाखेरि जस्तै अब सब्जेक्टमा राम जस्ताको जस्तै आइहाल्यो। अब हुनेछ भनेपछि भविष्य भनेपछि जहिले पनि हामीले विलको प्रयोग गर्नु पर्यो। राम विल, विलको पछाडि जहिले पनि फेरि ह्याभको प्रयोग हुन्छ। विल भनेको मोडल भर्ब हो, मोडल भर्बको पछाडि के हुन्छ त? जहिले पनि हाम्रो V1 को प्रयोग हुन्छ। अनि त्यस कारणले Ram will have played football, football, रामले फुटबल खेलेको हुनेछ। यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त? बनाउँछौँ। ह्याडको प्रयोग, ह्याभको प्रयोग र ह्याजको प्रयोग अनि विल ह्याभको प्रयोग हामी सिकिरहेको छौँ। अझै अर्को इक्जाम्पल तपाईँहरूलाई है। ल अब के छ त? हामीले किताब किनेका थियौँ, हामीले किताब किनेका थियौँ। ल यसलाई भन्नु पर्यो। अब यसलाई हामीले भन्नु पर्दाखेरि अब कसरी भन्ने? पहिले हामीले सब्जेक्ट लाउने। सब्जेक्ट भनेको को हो त? हामी। हामी भनेको को हो? हामी उही होइन त? हामी भनेको उही। अब यो पास्ट टेन्स भएको थियौँ छ, पास्ट टेन्स भइसकेपछि त हामीले सब्जेक्ट जे सुकै भए पनि ह्याड लगाउनु पर्छ होइन? We had. अब के गरेका थियौँ? किनेका थियौँ। किनेका, किनेका भनेको V3 हो क्या, एका एकी आउने बित्तिकै V3 प्रयोग हुन्छ। अब यसमा हामीले किनेका भनेको किन्नु भनेको बाई हो, अनि किनेका भनेपछि V3 बनाउनु पर्दा के हुन्छ त? बट हुन्छ नि होइन? BOUGHT, we had bought BOOK book होइन त? हामीले किताब किनेका थियौँ। अब फेरि यसैलाई हामीले किताब किनेका छौँ। हामीले किताब किनेका छौँ। हामीले किताब किनेका छौँ लाई बनाउनु पर्यो भने अब के छ त? सब्जेक्ट भनेको यो हामी, उही जस्ताको तस्तै भइहाल्यो। अब के गरेका छौँ त? किनेका छौँ। छौँ भनेपछि के हो त? प्रेजेन्ट टेन्स, कसले? हामीले, भनेपछि उही। अब उहीमा हामीले कि ह्याभ लगाउनु पर्यो कि ह्याज लगाउनु पर्यो, के लगाउनु पर्यो त? उहीमा के हुन्छ त? ह्याभ हुन्छ। We have bought B O K book, we have bought book. हामीले बुक के गरेका छौँ त? किनेका छौँ। अब के हुन्छ त? हामीले किताब किनेका हुनेछौँ। हुनेछौँ। अब हुनेछौँ भन्ने बित्तिकै के हुन्छ त? हाम्रो उही जस्ताको तस्तै भइहाल्यो। त्यस पछाडि विल ल्याउनु पर्यो। Will have bought a book. ल, हामीले किताब के गरेका छौँ त? किनेका हुनेछौँ। ल, यसरी भयो। अब अझै एउटा इक्जाम्पल तपाईँहरूलाई। उसले गृह कार्य गरेको थियो, गरेको थियो। उसले गृह कार्य गरेको थियो। उसले गृह कार्य गरेको थियो भनिसकेपछि अब हामी ऊ भनेको को हो त? ही होइन, ऊ भनेको ही हो। अब गरिसकेको थियो आएको छ, थियो भनेको के हो त? पास्ट हो। पास्ट भनेपछि हामीले ह्याडको प्रयोग गर्नु पर्यो। He had. अब गर्नु भनेको डु हो। अब गरेको थियो भनेपछि डुलाई भित्री बनाउनु पर्यो भने के हुन्छ त? Done. He had done homework. He had done homework. उसले गृह कार्य गरेको थियो। अब उसले गृह कार्य गरेको छ, उसले गृह कार्य गरेको छ भन्नु पर्यो भने हामीले कसरी भन्ने त? ऊ भनेको ही हो। अब यहाँ छ, प्रेजेन्ट टेन्स छ। प्रेजेन्ट भनेपछि कि ह्याभ राख्छ कि ह्याज राख्छ। अब हिमा के लाउनु पर्यो त? ह्याज लगाउनु पर्यो। He has done homework. उसले गृह कार्य गरेको छ, होइन त? अब गरेको हुनेछ, उसले गृह कार्य गरेको हुनेछ भन्नु पर्यो भने अब हामीले के भन्नु पर्यो त? He will have done homework, होइन त? उसले क्रिया कार्य चाहिँ के गरेको हुनेछ त? गरेको हुनेछ। ल, अब तपाईहरुले बुझ्नुभयो त? राम्रोसँग बुझ्नुभयो कि बुझ्नु भएन? तपाईहरुलाई मैले भनेको के हो भन्दा जस्तै ह्याड अनि ह्याज र ह्याभ अनि will have को पछाडि जहिले पनि V3 को प्रयोग हुन्छ। यसको अर्थ के हुन्छ? ह्याडको पछाडि V3 को अर्थ V3 लागिसकेपछि के हुन्छ भन्दाखेरि कुनै पनि काम गरेको थियो, भनेको थियो, खाएको थियो, गएको थियो, यस्तो अर्थ दिन्छ। भनेदेखि ह्याज र ह्याभको पछाडि V3 लाग्यो भने के हुन्छ त भन्दा गरेको छ, भनेको छ, खाएको छ, एकाएकी आउँछ, कुनै पनि काम सम्पन्न गरिसकेको भन्ने कुरा जनाउँछ। अनि will have को पछाडि V3 लाग्ने बित्तिकै के हुन्छ त? कुनै पनि काम गरेको हुनेछ, त्यो समय समयमा यसरी उसले काम सम्पन्न गरेको हुनेछ, भनेको हुनेछ, खाएको हुनेछ, यसरी हामीले एको एकाएकी आउँछ। यति बुझिसकेपछि हामीलाई सेन्टेन्स बनाउनलाई एकदम सजिलो हुन्छ। अब तपाईहरुलाई आज मैले एउटा होमवर्क दिन्छु है। सीता अस्पताल गएकी थिई, हैन? यसलाई अब बनाउनु पर्यो। त्यस पछाडि म बजार गएको छु, है, यसको बनाउनु पर्यो। त्यस पछाडि तिनीहरूले खाना खाएका हुनेछन्। तिनीहरूले खाना खाएका हुनेछन्। यति तिनटा तपाईहरुले बनाएर मेरो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। तपाईहरुको कतिको के हुन्छ, यति गरिसकेपछि तपाईहरुको एक्टिभनेस पनि बढ्छ र तपाईहरुले भयो कि भएन भनेर कमेन्ट गर्नुहुन्छ र मैले सच्याइदिने अवसर पनि पाउँछु। यसो गर्दाखेरि चाहिँ के हुन्छ, इन्टरेक्सन हुन्छ र तपाईहरुले सिक्न पनि तपाईहरुलाई सजिलो हुन्छ र मलाई पढाउनलाई पनि भोलिदेखि अरू अरू भिडियो बनाउनलाई मलाई जाँगर पनि चल्छ है त। Okay, how was the video? आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला होइन त? आजको भिडियो निकै नै हेल्पफुल छ। हामी इङ्ग्लिसमा धेरै झुक्किने भनेको ह्याज have ह्याडको प्रयोगमा धेरै नै झुक्किन्छौँ, त्यसैले आज तपाईहरुलाई मैले यो इम्पोर्टेन्ट भिडियो बनाएको हो। र तपाईहरुले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथसाथै आजको यो मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बाई, यहाँहरूको दिन शुभ रहोस्।